समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा सुत्केरीको ज्यान गएपछि तनाव सृजना भएको छ। धादिङको त्रिपुरा सुन्दरी नगरपालिका घर भई हाल पोखरा फलफूल व्यवसाय गर्दै आएकी 36 वर्षीयकी शान्ति पाण्डे भण्डारीको मृत्यु भएपछि आफन्तहरूले डाक्टरको लापरवाहीका कारण सुत्केरीको ज्यान गएको भन्दै विरोध जनाएका हुन्। नर्मल डेलिभरी भएको सुत्केरीको मृत्यु भएको हो। मंगलबार राति 1 बजे सुत्केरी भए पनि बुधबार बिहानसम्म बच्चा गायब बनाएको आफन्तले आरोप लगाएका छन्। उनीहरूले अस्पताल प्रशासनले पटक पटक कुरा फेरेको बताएका छन्, तर अस्पतालले आफूहरूको कुनै गल्ती नभएको बताएका छन्।